छिमेकी पनि हो, फुपू पनि हो, फुपू भन्ने नाता पर्छ। अब अरूभन्दा अब थोरो अब सक्दै अलिअलि आफूले जो सकिन्छ अब त्यस्तो सहयोग भइरहेको छ। अब हामी गाउँ छिमेकीले पनि अब सक्दो सहयोग अझै पनि गर्नेछौँ।
अब सबैजनाले सहयोग गरिदिनु होला हाम्रो बाबालाई होइन। हामीलाई अरू केही पनि चाहिँदैन, बाबाको घाउ निको होस्। हामीलाई पनि रहर लाग्छ नि यसो बाबा छ भन्ने। अरू केही नगरी बाबा घरमा हुनुहुन्छ भन्दाखेरि पनि मन ठुलो हुन्छ कि।
उपचारको लागि त एकदम सम्भव छ, तर आर्थिक अवस्था कुनै आय स्रोत छैन। बुवा एकदम वृद्ध हुनुहुन्छ, एकमात्र छोरो।
बाबा घर नहुँदा कति सुन्नै लाग्छ हामीलाई होइन। भोलि के घाउले गर्दाखेरि त्यस्तो नराम्रो नहोस्, यही चाहन्छु। सबैले सपोर्ट गरिदिनु होला यो घाउको लागि भए पनि। हामी त जसरी भए पनि पालिराखेका छौँ होइन, खाइ नखाइ।
हामी यति बेला घोराई उपमहानगरपालिका वडा नम्बर 9 को अस्परी भन्ने गाउँमा आएका छौँ।
आमाले र श्रीमतीले लेबर काम गरेर उहाँहरूले आफ्नो आर्थिक व्यवस्था हल्का फुल्का भए पनि कमजोरी उसमा अवस्थामा चलाइराख्नु भएको छ।
कसैले वास्ता नगर्ने होइन, अब दुई चार रुपियाँ चाहियो भने ए यिनीहरूले त कमाउन सक्दैन, कहिले तिर्ला भन्ने जस्तो आउँछ नि त।
दुःख लाग्दो घटना छ। अब के दुई चार पैसा कमाउने बाहिर गएर ल्याउनु भन्ने ठाउँ झन् उल्टो जाने घटना घटेर आयो। यसको लागि धेरै पोखरा कहाँ कहाँ लगियो, त्यही पनि उपाय लागेन।
अब केटाकेटी छन्, कमाउनु पर्ने होइन, यिनलाई पाल्नु पर्ने मेरो जिम्मेवारी कुरो हो। अब मैले सकेन।
गर्छु र थोरै भए पनि आज सहयोग चाहिँ उहाँहरूले आफ्नै पकेटबाट भए पनि दिनुभएको छ, दिनुहुनेछ आज र भोलिको दिनमा चाहिँ यहाँहरूको सहयोग पक्कै पनि प्राप्त हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र
यो सुरुवातले ठुलो रूप लियोस् भन्न चाहन्छु र यहाँको यो नेपाल आवाजलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
नमस्कार अनि हार्दिक स्वागत छ नेपाली आवाज टिभी र मजदुर खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा। म खगेन्द्र पुन, मलाई क्यामेरामा सहयोग गर्दै हुनुहुन्छ प्रकाश दाई हुनुहुन्छ। हामी यति बेला घोराई उपमहानगरपालिका वडा नम्बर 9 को अस्परी भन्ने गाउँमा आएका छौँ। सन्तोष दाईको हामीले दर्दनाक कथालाई देखाइसकेका छौँ र यो सन्तोष दाईको पीडा र कथा सुनेर पक्कै पनि यहाँहरूको मन पनि भक्कानिएको छ, हामी पनि भावुक छौँ र आज सन्तोष दाईकै घरको आँगनीबाट अर्को भिडियो निर्माण गर्दैछौँ। दाईलाई थोरै सहयोग सुरुवाती चरणमा थोरै भए पनि राम्रो तरिकाले एउटा कामको आरम्भ गरौँ, धेरै पनि लाग्ने होइन यो सन्तोष दाईको उपचारका लागि। हाम्रो सरवन दाईले भन्नुभएको छ पोखरामा उपचार हुन सम्भव छ र यो घाउलाई निको बनाउनका लागि धेरैमा 4 लाख 5 लाख जति चाहिने हो। यो परिवारलाई सहयोग गर्नका लागि केही यहाँका बुद्धिजीवी त्यसै गरी आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, म उहाँहरूसँग केही कुराकानी गर्छु र थोरै भए पनि आज सहयोग चाहिँ उहाँहरूले आफ्नै पकेटबाट भए पनि दिनुभएको छ, दिनुहुनेछ आज र भोलिको दिनमा चाहिँ यहाँहरूको सहयोग पक्कै पनि प्राप्त हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र डिस्क्रिप्सनमा नम्बर छ, फोन गर्न सक्नुहुन्छ यो परिवारलाई। म कुराकानीलाई जोड्न चाहन्छु। आज यहाँ मसँग एकजना शिक्षक हुनुहुन्छ, यहाँकै नजिकै छिमेकी पनि हुन्छ। दाइ, यहाँको नाम दाइ?
म बाबुराम विश्वकर्मा।
हजुर दाइ, यो परिवारलाई कसरी बुझ्नु भएको छ दाइ?
म यो वास्तवमा भन्ने हो भने हामीले घोराइनौ अस्परी मकुन्डारामा हाम्रो यो सन्तोष केसी भन्ने अतिभन्दा अति राम्रो सोझो व्यक्ति हो। पहिले पनि हामीले बुझ्दै आएको मिलनसार अनुशासित व्यक्ति हो। तर के अरे दुर्घटनाको के अरे ऊ व्यवसायको लागि अथवा रोजगारको लागि उहाँ इन्डियामा गइसकेपछि उहाँ एउटा दुर्घटनामा पर्नुभयो।
एउटा दुर्घटनाले गर्दाखेरि
त्यसपछि उहाँका दिनहरू बहुत दर्दनाक कहाली लाग्दो दिन भयो। हामीले पनि उहाँलाई त्यसपछि उपचारको क्रममा धेरै रकम खर्च हुँदै आयो। उहाँको अहिले स्थिति बहुत नाजुक छ। उहाँलाई अहिले हामीले मैले त उहाँलाई के अरे चर्पी बनाउँदा पनि उहाँलाई छुट्टै अपाङ्गको चर्पी बनाउने बेला पनि मैले विद्यालयको तर्फबाट केही सहयोग गरेकै हो, टोयलेट बनाउने क्रममा सहयोग गरेकै हो।
धन्यवाद छ।
त्यसमा पनि हामीले सरसहयोग हामीले गर्दै आएको पनि हो र निरन्तर गर्दै जानेछौँ। र यहाँको च्यानलले पनि हामीलाई अझ हौसला प्रदान गरेको म यो च्यानललाई हामीले हृदयदेखि र हाम्रो यो विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
जस्तो कि सन्तोष दाईको घाउ एकदम हेर्न लायकको पनि छैन, एकदम डर लाग्दो छ कि सर, होइन?
हजुर
यो उपचारको लागि सम्भव छ भन्नुभएको छ केही दाईहरूले, के बुझ्नु भएको छ यसको लागि हजुरले?
हजुर। न यो उपचारको लागि त एकदम सम्भव छ, तर आर्थिक अवस्था कुनै आय स्रोत छैन। बुवा एकदम वृद्ध हुनुहुन्छ, एकमात्र छोरीहरू पनि के अरे बिरामी भएर अहिले काठमाडौँमा उपचाररत हुनुहुन्छ।
ए हजुर,
उहाँलाई पनि सबै साथीहरूको सहयोगले गर्दा उहाँलाई पनि अहिले उपचारमा खटिरहनु भएको छ काठमाडौँको हस्पिटलमा।
ए छोरी पनि त्यस्तो अवस्थामा हुनुहुन्छ।
छोरी पनि त्यस्तो अवस्थामा हुनुहुन्छ। अनि अहिले अब उहाँको सम्भव नभएको पनि होइन, आर्थिक अवस्था दयनीय छ, आय स्रोतका कुनै बाटाहरू छैनन्, पेट पाल्न धौधौ छ। त्यसको कारणले गर्दा यहाँहरूले यो परिवारलाई यसरी सबै सामु पुर्याइदिनु भयो भने, सबैको आर्थिक सहयोग अलि जुट्यो भने र अलि घाउ पनि गहिरो र अलि गहिरो घाउ भएको हुनाले पैसा धेरै खर्च लाग्नुपर्ने स्थिति भएको हुँदा हामी सबै मिलेर सहयोग गऱ्यौँ भने उहाँको एउटा जीवनमा एउटा ऊ आउनेछ, नयाँ जोस जाँगर आउनेछ।
नयाँ।
हामीहरूले एक अर्काले गरेको सहयोगबाट उहाँलाई धेरैभन्दा धेरै मानिसहरूले पनि सहयोग गरिदिएमा अझ उहाँलाई झन् परिवारलाई पनि हौसला र सबै हाम्रो गाउँलेहरूले पनि एउटा नयाँ हौसला पाउनेछ र उहाँका छोराछोरीहरूले पनि एउटा खुसी आउनेछ परिवारमा। उहाँको श्रीमती पनि खुसी आउनेछ। श्रीमती अहिले लेबर काम गरेर आफ्नो पेट पालिरहनु भएको छ। त्यसैले
आमाले पनि
हामी बहुत पीडित छौँ। देख्दा हामीलाई कहाली लाग्दो घटना देख्दा अत्यन्तै दुःख लागिरहेको छ। अनि
ओके सर, म हजुरसँग पछि जोडिन्छु यो विषयमा, अझ कुराकानी गरौँला है।
हस्।
म यता जान्छु। दिदी, हजुर सन्तोषको के पर्नुहुन्छ?
म गाउँ छिमेकी पनि हो, फुपू पनि हो, फुपू भन्ने नाता पर्छ।
सन्तोष दाई 12 वर्ष भइसकेछ, त्यस्तै दुःखदायी अवस्थामै हुनुहुन्छ।
हजुर हजुर।
अझसम्म तपाईँहरूको तर्फबाट प्रयास, पहल, सहयोगको केही कदमीहरू भए कि भएनन् दिदी?
अब अरूभन्दा अब थोरो अब सक्दै अलिअलि आफूले जो सकिन्छ अब त्यस्तो सहयोग भइरहेको छ। अब हामी गाउँ छिमेकीले पनि अब सक्दो सहयोग अझै पनि गर्नेछौँ।
हजुर,
त्यस्तै गरी हजुरहरू हजुरको सङ्घ संस्था त्यस्तैदेखि उहाँलाई धेरै धेरै सहयोग मिलोस् र उहाँको औषधि उपचार उहाँको परिवारलाई सम्पूर्ण पुगोस् भन्ने चाहन्छु।
धेरै भन्न चाहनुहुन्छ है। दाइ, हजुरको नाम दाइ?
मेरो नाम निमबहादुर विक।
तपाईँ छिमेकी सन्तोषको।
हजुर, म उनको चाहिँ काका भन्ने, मित काका भन्ने परेँ।
सन्तोष दाईको सहयोगको लागि र नयाँ जीवनका लागि तपाईँको तर्फबाट कसरी अपिल गर्न चाहनुहुन्छ आम दर्शक?
म त उनको लागि धेरै सहयोग गरेको मान्छे पनि हुँ।
हजुर, ए हजुर,
आउँदै र हेर्दै सहयोग गर्दै अनि आफ्नो सक्दो सहयोग गरेको हुँ र गर्ने पनि छु।
हजुर।
उनलाई औषधि उपचार हुनेछ, उनलाई राम्रो हस्पिटलमा। अहिले आर्थिकको कमजोरी यो घरमा मैले थुप्रो देखिराखेको छु। उहाँको छोरीको पनि त्यस्तै पाटेघरको समस्या परेर अहिले काठमाडौँमा चाहिँ उहाँहरूले लगिराख्नु भएको छ। आर्थिकै कमजोरी सहयोग चारैतिरबाट सहयोगको अनुसारले नै लग्नु भएको छ। घरमा आर्थिक अवस्था कमजोर छ। अनि अब बाउ बुढो हुनुहुन्छ, छोरा चाहिँ अपाङ्ग हुनुहुन्छ। कमाउनेको एउटा विषयले इन्डियामा गएको हुनाले उहाँ इन्डियामै भनौँ त्यस्तो अब अपाङ्ग भएरै नै आउनुभयो। अनि त्यसमा हामीलाई बहुत दुःखदायक एकदमका पीडा छ।
सन्तोष दाईको आय स्रोतको कुरा केही छन् आउने जस्ता केही त्यस्ता?
त्यस्तो त अब मैले त केही पनि देख्दैन। एउटा पेट पाल्नको लागि थोडा बहुत अनाज पानी घरमा आउँदो होला, त्यो आफ्नो ठाउँमा छ। तर उहाँको श्रीमतीले र उहाँको आमाले चाहिँ एउटा भ्यानरमा लेबर काम गरेर उहाँहरूले आर्थिक अवस्था लेबर काम गरेर आमाले र श्रीमतीले लेबर काम गरेर उहाँहरूले आफ्नो आर्थिक व्यवस्था हल्का फुल्का भए पनि कमजोरी उसमा अवस्थामा चलाइराख्नु भएको छ।
ए भनेपछि उहाँको आमा र श्रीमतीले नै लेबर काम गर्नुहुन्छ। हजुर,
हाम्रो मिडियाबाट हामी त सहयोग गर्छौँ, हामी सहयोग गर्छौँ, हामी एक दुई पैसा सहयोग गरेको पनि हो। अब जस्तै अब हाम्रो हेड सरले भन्नुभयो, अब जस्तै अपाङ्ग ऊ भनौँ टोइलेट बनाउने बेला त्यसमा हामीले हेरेको हो भनेर भन्नुभयो। त्यतिखेर म पनि आएको थिएँ, मैले पनि त्यसमा सहयोग गरेको हुँ। र उहाँको अहिले स्थिति नाजुक भयो, उहाँलाई औषधि गर्दा एउटा राम्रो हुनेछ। हामी आइपरेपछि फेरि सहयोग गर्नेछौँ। हामी हल्का फुल्का जति हुन्छ हाम्रो ऊबाट हामी सहयोग गर्नमा तयारी छौँ।
ओके दाई, यहाँको भनाइ पनि सन्तोषलाई नयाँ जीवन दिनका लागि सबैले सहयोग गरौँ भन्ने।
हजुर हजुर, सबैले सहयोग गरौँ भन्ने मेरो एउटा विनम्र अनुरोध छ।
ओके, सन्तोषको यो हालत देखेर के लाग्छ आमा?
पिर लाग्छ, दुःख लाग्छ।
हजुर,
अनि बाउ आमाको पिर देख्दा दुःख लाग्छ।
सन्तोषको बाजे नाता पर्ने छिमेकी बाजे हुनुहुन्छ। दाइ, हजुरको नाम?
भूपबहादुर बस्नेत, मगुनारा।
हजुर, सन्तोषको यो हालत छ नि,
यो दुःख लाग्दो घटना छ। अब के दुई चार पैसा कमाउने बाहिर गएर ल्याउनु भन्ने ठाउँ झन् उल्टो जाने घटना घटेर आयो। यसको लागि धेरै पोखरा कहाँ कहाँ लगियो, त्यही पनि उपाय लागेन। अब यस्तो सहयोग धेरै नै गाउँलेहरूले बाहिरबाट यसो सहयोग गरिरह्यो, अब त्यही पनि उपाय छैन। अब यहाँको घरको स्थिति कमजोरी छ, गरिदिने मान्छे छैन, कमाउने मान्छे कोही छैन। अब सासु बुहारी गएर बाहिर लेबर काम गरेर जिउ पाल्नु भएको छ। यस्तो दुःखको कुरा छ यो छ।
धेरै दर्शकहरूले हेरिरहनु भएको छ, के भन्नुहुन्छ?
अब सबभन्दा दुःखको कुरा छ हेर। अब हामीले भन्नु यही हो, सन्तोषलाई कसरी जाने यसका हात खुट्टाहरू लाग्ने र हिँड्ने घुम्ने होस् भन्नेमा हामी धारणामा छौँ।
म थोरै सरबन दाईसँग जोडिन चाहन्छु। यस्ता घटनाहरूमा दाईले राम्रो भूमिका खेलिरहनु भएको हुन्छ र सरबन दाईले आज पनि हामीलाई फोन गरेर यो घटना, यो पीडा, यस्तो खालको सन्तोष भाइको दर्दनाक कथा छ, यसर्थ हामीलाई सहयोग गरिदिनु पर्यो भनेर सरबन दाईले भनिसकेपछि हामी अस्फरी भन्ने ठाउँमा छौँ। सरबन दाईसँग केही कुरा जोड्न चाहन्छु, पहिला पनि हामीले राखेका छौँ। सरबन दाई, अब हामी अन्तमा छौँ, के भन्नुहुन्छ दाइ यहाँले?
हामीबाट हुने सहयोग मैले पनि गर्न तयार छु कि उहाँहरूको लागि सहयोग गर्छु। अब बाँकी जीवन चाहिँ मैले के अरे जनसेवामा नै लाग्ने विचार गरेको छु। अब यहाँ पनि के सन्तोष भाइले यस्तो छ यस्तो छ भनेर भनिसकेपछि उहाँको कथा व्यथा सम्पूर्ण रूपमा मैले बुझेपछि उहाँलाई हामीले चाहिँ एउटा के अरे मानवताको नाताले पनि हामीले सहयोग गर्नुपर्छ भन्ने देखेर नै मैले यहाँको दाजुभाइहरू सबैहरूलाई पनि भनेको छु होइन। र तपाईँहरूलाई पनि मैले यसरी ल्याएँ। सबै हेर्ने के अरे दर्शकहरूले पनि उहाँलाई के अरे सहयोग गरिदिनु हुनेछ भन्ने आशा छ। र उहाँ अब के अरे अब दुईवटा खुट्टाले हिँड्न नसके पनि उहाँको त्यो भएको घाउ मात्रै ठिक भए पनि उहाँको घर परिवारलाई केही राहत मिल्ने थियो होइन। आखिर धेरै ठुलो रकम पनि होइन, 4-5 लाख रुपियाँ भयो भने चाहिँ उसको औषधि उपचार गर्न सकिन्छ। पोखरामा चाहिँ यसको हुन्छ भन्ने सुनेको छु होइन। र भइदिएको खण्डमा चाहिँ स्वयं बुवा पनि हुनुहुन्छ, उहाँको बुवालाई उपचार गर्नु होला त्यो आफ्नो ठाउँमा छ होइन। र त्यसो गर्दै चाहिँ राम्रो हुन्थ्यो। यसरी के अरे अब दिन दुखीहरूको सेवा गर्न पाउँदा मलाई धेरै गर्व लाग्छ। र म एउटा कुरा के भन्न चाहन्छु भने चाहिँ जसलाई थोरै खुसीको आवश्यकता पर्छ भने आफ्नो लागि मात्रै गर्नुहोस्, जसलाई धेरै खुसी चाहिन्छ भने अरूको लागि पनि गर्नुहोस् के।
ओके दाइ,
अरूलाई तपाईँले यसरी के हो त सेवा गर्नुभयो भने त्यसमा धेरै आनन्द र धेरै खुसी हुन्छ।
यहाँको भनाइको मतलब आम दर्शकले हेरिरहँदाखेरि मनकारी साथीहरूले थोरै भए पनि सहयोग हस्
मनकारी साथीहरूले थोरै भए पनि अरूको लागि गर्नुहोस् भन्न चाहन्छु। दुखी बिरामीको लागि दुई पैसा भए पनि सहयोग गर्नुहोस्। यदि दुई पैसा भए पनि तपाईँले सहयोग गर्न सक्नुहुन्न भने यो च्यानललाई चाहिँ हेरेर भए पनि होइन सेयर गरिदिनुहोस्।
सेयर गरिदिनु होला, मनकारी साथीसम्म पुग्छ।
मनकारी साथीसम्म पुग्छ, उहाँहरूले पनि सहयोग गर्नुलाई त्यो आफ्नो ठाउँमा छ होइन। त्यसरी गरिदिनु भयो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
ओके, हस् सरबन दाई, धन्यवाद छ दाइ। र आज यो हामी सन्तोष दाइको घर आँगनबाट यो बोल्दै गर्दाखेरि भित्रका कुराहरूले हामीलाई अझैसम्म भावुक बनाइरहेको छ। भित्र सन्तोष दाईसँग, सन्तोष दाईका छोरी, सन्तोष दाईको श्रीमती दिदी कमला दिदीसँग पनि कुराकानी गऱ्यौँ र यो कुराकानी भइरहँदाखेरि हाम्रो यही नजिकैको एकजना छिमेकी र आदरणीय व्यक्तित्व शिक्षक पनि हुनुहुन्छ बाबुराम दाईले केही सहयोग जुटाएर, सबैले थोरै थोरै गरेर सहयोग जुटाएर आज यो सहयोग गर्ने यात्रालाई राम्रै तरिकाले सुरुवात गरौँ थोरै भए पनि भन्ने हिसाबले दाईहरूले सहयोग जुटाउनु भएको छ। दाई, के छ आज सहयोग थोरै भए
त्यही त म सुरुमा हजुरलाई के भन्न चाहन्छु भने कतिपय सहयोगी हातहरूलाई थाहा नभएर उहाँले सहयोग नपाएको अवस्था पनि छ। यो जुन हाम्रो नेपाल आवाजले यो हरेक ठाउँ कुना काप्चामा यो खबर गयो भने के अरे उहाँले सहयोग पाउनुहुन्छ भन्ने म विश्वस्त छु।
यो परिवारको खाता नम्बर छ कि छैन होला?
त्यसै यो परिवारको खाता नम्बर
होला
छैन क्या।
भयो भने म हजुरलाई जानकारी
होला नातिनी।
हामी घर परिवारको नम्बर नै राख्छौँ दृश्यमा है त।
गराउने छु। हजुर हजुर गरौँ। र अहिले मैले अब अलिकति सबै एउटा सानो सहयोग भए पनि सुरुवात गरौँ भनेर थोरै थोरै गरेर सबैसँग साथीहरूसँग ल्याएर मैले यो के अरे पैसा जम्मा गरेको छु।
हजुर हजुर, आउनु न दिदी, कता हुनुहुन्छ कमला दिदी?
उहाँलाई म हस्तान्तरण गर्न चाहन्छु।
ल दिदी आउनु न।
यो सुरुवातले ठुलो रूप लियोस् भन्न चाहन्छु र यहाँको यो नेपाल आवाजलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
पक्कै पनि है। हस् कमला दिदी, यो सहयोगी यात्राको सहयोगी मनहरूसम्म पुगोस् भनेर यहाँहरूको यो कदम छ नि बाबुराम दाईहरूको, के भन्नुहुन्छ दिदी अब अन्त्यमा?
हजुर, यहाँहरूले सहयोग गर्नुभयो र हाम्रो गाउँघरको छरछिमेकीहरूले सहयोग गर्नुभयो, इष्टमित्रहरूले राम्रो यो च्यानलबाट पनि सहयोग गर्नुहुन्छ भन्ने धेरै आशा छ। अनि च्यानलबाट सहयोग गरेपछि हामीले औषधि गर्न लाग्छौँ।
दर्शकहरू
दर्शकहरू।
हस् दिदी है त, हस् धन्यवाद छ। अब अन्तमा बाबुराम दाई के भन्नुहुन्छ?
त्यही त, अब उहाँको सबभन्दा सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु र हामीले गरेको सहयोग पक्कै पनि एउटा अमृत सरह बनोस् र उहाँको घाउहरू छिटोभन्दा छिटो निको होस् र मैले सबभन्दा भगवान्सँग पनि यही प्रार्थना गर्न चाहन्छु। भोलि त्यस्तो हामीलाई पनि पर्न सक्छ, जसले दिन्छ त्यसले पाउने हो, जसले दिँदैन त्यसले केही पनि पाउँदैन। त्यसैले हामीहरूले लिनुभन्दा पनि दिनु सक्नुपर्छ। त्यो चाहे सानो सहयोग किन नहोस्, सानो सहयोगले कसैको जिन्दगी बन्छ भने त्यसमा हामीहरू अगाडि सर्नुपर्छ। र पैसा भन्ने कुरा यस्तै हो, जति कमाए पनि एक दिन एक दिन हामी चढेर जाने भड्याङ एउटै हो भन्न चाहन्छु सर। सबैलाई यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हस्।
दर्शकहरू, हामी यति बेला यहाँहरूमाझ एउटा भिडियो, यो दोस्रो भिडियो सार्वजनिक गऱ्यौँ र केही सहयोग यो टिमले गरेको छ, यो छिमेकीले गरेको छ। यहाँहरूसँग पनि सकारात्मक सन्देश जाओस् र मन्दिरको ढुङ्गा मूर्तिमा हामीले पैसा चढाएर मन्दिरमा पुजेर हामीले कहिले पनि खुसी प्राप्त हुँदैन। यसर्थ सहयोग गर्नुहोला। हामीले डिस्प्लेमा यो नम्बर राखेका छौँ, हाम्रो पनि नम्बर राखेका छौँ, त्यसपछि सन्तोष दाइको परिवारको नम्बर पनि राखेका छौँ, प्रत्यक्ष बुझ्न पनि सक्नुहुन्छ भन्दै क्यामेरामा मलाई सहयोग गर्नुहुने प्रकाश दाईलाई धेरै धेरै धन्यवाद र म खगेन्द्र पुन बिदा हुन्छु। हस्त, अर्को भिडियोलाई प्रतीक्षा गर्नुहोला।